नमस्ते सेवारो साथीहरू, अनि सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु भन्दै आज चाहिँ मेरो भ्लग सुरु गरिसकेँ साथीहरू। केही पनि छैन स्पेसल चाहिँ, त्यही भए पनि म तपाईहरुलाई भिजिट गराउन चाहन्छु। अनि सबैले मेरो नयाँ युट्युब च्यानलमा चाहिँ साथीहरूले उयो सपोर्ट गरिदिनुहुन्छ होला भन्ने आश गर्दै, अनि नयाँ साथीहरू पनि जोडिँदै गर्नुहोला, सब्सक्राइब गरिदिनु होला। म पनि तपाईहरुलाई चाहिँ उयो ब्याग दिनेछु साथीहरू। अनि हाम्रो यो मेरो भिडियोलाई चाहिँ तपाईहरुलाई कस्तो लाग्छ अनि सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ कमेन्ट गरेर। अनि अब त्यस्तो देखाउने त खासै केही पनि छैन, त्यही भएर हामी चाहिँ घरमै बसेर अब अरू ठाउँ घुम्नु जाने अब त्यस्तो काम पनि छैन। अब काम भन्दा पनि पैसा हो मेन कुरो चाहिँ, त्यही भएर म चाहिँ घरमा बसेर तपाईहरुलाई अब खासै चाहिँ स्पेसलहरू त केही पनि हुँदैन, त्यही भएर म चाहिँ घरमै बसेर तपाईहरुलाई भिडियोहरू अब अलिक राम्रो त हुँदैन, त्यही भए पनि तपाईहरुलाई म देखाउने छु साथीहरू। अनि तपाईहरुको पनि हामी हेरिदिन्छौँ, हाम्रो पनि हेरिदिनु होला अनि सपोर्ट गर्नुहोला, माया गरिदिनु होला। अब हामीले बोल्नु नजानेको भन्नु नआएको कुराहरू सबै तपाईहरुले क्षमा गरिदिनुहुन्छ होला भन्ने आशा गर्दै हामी चाहिँ अब डेली भ्लग त गर्नु सकिँदैन, अब बेला बेला भ्याएको बेलामा, अब टाइम भएको बेला, टाइम त अब काम त केही पनि छैन, त्यही पनि हामी तपाईहरुलाई भिडियो चाहिँ डेली नभए पनि दिनमा नभए पनि 2-3 दिनमा एकपटक भिडियो हाल्नेछु साथीहरू। अनि माया गर्नुहुन्छ होला भन्ने आशा गर्दै साथीहरू, म चाहिँ यहाँ मेरो काम थियो र यहाँ दोकानमा आएको थिएँ, अनि त्यही भएर म चाहिँ फर्किँदैछु। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, अब चाहिँ रात पर्न पनि आँटिसक्यो, अनि त्यही भएर म चाहिँ छिटो छिटो गरेर यहाँ घर जाँदैछु साथीहरू। आजको यताको मौसम चाहिँ यस्तो रहेछ साथीहरू। मेरो बाटो चाहिँ यता पनि हो, तर म यतातिर जाँदैछु है साथीहरू। यहाँ पत्ता सबै झरेर सबै बिजोग भएको रहेछ। अब यसको पत्ता सबै झरिसक्छ भोलि पर्सिदेखि। अहिले सबै सिजन नै पत्ता झर्ने सिजन भएको छ, चैत वैशाखको साथीहरू, त्यही भएर पत्ता सबै झर्दैछ। म चाहिँ यता लागिसकेँ साथीहरू। म चाहिँ यहाँ सानो गाडी छ, त्यहीमा चाहिँ हिँड्दैछु। अनि हाम्रो घर चाहिँ यता छ है साथीहरू। सानो घरहरू ठुलो बनाउन सकिँदैन, त्यही भएर सानो सानो घर छ हाम्रो। अनि यता ट्र्याक्टर पनि आउँदैछ यो रोडमा, बसै सरेर पनि आउँदैछन् कि क्या हो साथीहरू, यस्तो उयोमा विरक्त चल्ने गरी। म चाहिँ साथीहरू यहाँ घर आइपुग्नु आँटिसकेँ, अब पुगिसकेँ भन्दा पनि हुन्छ। यहाँ म चाहिँ घर आइपुगिसकेँ साथीहरू। आज अब चाहिँ अँधेरो अँधेरो हुन आँटिसकेछ साथीहरू। म चाहिँ किन दोकान गएको भन्दाखेरि म थुक्पा लिनु गएको है साथीहरू। यहाँ चाहिँ एउटा मात्रै निकाल्नु भ्याएँ, अब अर्को दुईटा छ। हामी चाहिँ चारजना छौँ साथीहरू। यो चाहिँ म अब थुक्पामा लाउनु आँटेको। अब यो चाहिँ हामीले आफै रोपेको आलु हो साथीहरू। यो खै कुन खालको आलु फलेको, यो हामीले आफै रोपेको हो साथीहरू घरमै।
झोल बनिँदैछ साथीहरू। अनि मैले चाहिँ त्यहाँ खाँदैछु साथीहरू, त्यति पनि लाग्दैन।
यहाँ चाहिँ मैले रेडी पारिसकेँ साथीहरू। यो चाहिँ टमाटर अनि प्याज धनियाँ अनि थुक्पा चाहिँ यता छ, अहिले एकछिनमा उसिन्नुपर्छ। अनि आलु पनि यता छ, आलु अहिले एकछिनमा लाउने, दाल अलिक मजाले पाकिसकेपछि टमाटर प्याजहरू अहिले एकछिनमा लाउने हो साथीहरू।
लोकल भाले पोथी है साथीहरू, यो चाहिँ भर्खरको भन्दा पनि भर्खरदेखि बास्न थालेको छ यो भाले।
चाहिँ एक्जाम लेख्ने मान्छेको चाहिँ के हुँदैछ, पढिँदै कि के गरिँदै?
लुलु छिटो पऱ्यो, एक्जाम हुँदैछ नानीको चाहिँ। तपाईँहरूको पनि नानीहरूको हुँदैछ होला, हाम्रो पनि हिजोदेखि हो कि आजदेखि हो, आजदेखि चाहिँ सुरु हुँदैछ साथीहरू। तर यहाँ पर्दै चाहिँ छैन, अब पर्छ होला, छिटो पऱ्यो। अब यहाँ धनियाँ अनि खोर्सानी प्याज काटिसके साथीहरू। यो चाहिँ हाम्रैमा फलाएको प्याज हो। हामीसँग चाहिँ हरियो खोर्सानी चाहिँ यति मात्रै रहेछ, हामी अर्को सुकेकोसँग मिसाएर खान्छौँ। यो चाहिँ धनियाँ हो। अब चाहिँ हाम्रो लगभग लगभग रेडी हुन आँटिसक्यो। म चाहिँ अब न्युटोला भुट्न आँटेको छु साथीहरू। हामी चाहिँ पहिल्यैदेखि न्युटोला भन्छौँ र न्युटोला मात्रै भन्ने छौँ हामी पहिल्यैदेखि सानैदेखि न्युटोला भनेर। अब म चाहिँ यहाँ यो हाल्न आँटेको छु है साथीहरू, तर अँधेरो देखिँदैन रहेछ। अलिक हाम्रो लाइन चाहिँ उता परसम्म छ, अनि त्यही भएर यहाँ चाहिँ देखिँदैन रहेछ साथीहरू। अलिक राम्रो उज्यालो चाहिँ देखिँदैन रहेछ, र भए पनि अलिअलि हेर्नु सक्नु। यता चाहिँ थुक्पा पकाउने काम हुँदैछ है साथीहरू। हामी चाहिँ धेरै जस्तो आगो मात्रै चलाउँछौँ, ग्यास पनि छनु चाहिँ छ, तर हामी धेरै जस्तो आगोमा मात्रै पकाउँछौँ। दाल चाहिँ यहाँ रेडी भइसक्यो। अब यहाँ अलिअलि पानी थपेर फेरि रस बनाएर यहाँ अब थुक्पा खानुपर्ने साथीहरू। खानु आउनु सक्नुहुन्छ भन्दा पनि हामीले नै खाइसकिरहेको हुन्छौँ। अब तपाईँहरूले त भिडियोमा मात्रै हेर्ने हो साथीहरू। हाम्रो यो चाहिँ रेडी भइसक्यो है झोल। अब यहाँ म अलिक पानी थप्छु नि, त्यही भएर फेरि एकपल्ट भुलुलु उमाल्छु साथीहरू। म चाहिँ यहाँ पानी थपिदिँदैछु, अनि पानी थपेर रस लाउने अलिक पुगेन जस्तो छ, फेरि म अलिकति थप्छु यसलाई चाहिँ। यहाँ रस चाहिँ अलिक बाक्लो बाक्लै हुन्छ होला, धेरै पाक्लो पाक्लो पनि थुक्पामा चाहिँ मिठो हुँदैन। आलु धेरै भयो जस्तो छ साथीहरू। हाम्रो घरमै पके खाने थुक्पा हाम्रो चाहिँ रेडी भइसक्यो साथीहरू सबै। अब हामी यहाँ खानु आँटिरहेको छौँ। अब यहाँ कागती काट्नु बाँकी छ साथीहरू, अनि हामी चाहिँ अब खानु आँटेको छौँ है साथीहरू। मैले चाहिँ पस्की पनि सकेँ। हामी चाहिँ थालमा खान्छौँ है साथीहरू, तपाईँहरू चाहिँ बट्टामा खानुहुन्छ होला, हामी चाहिँ थालमा खान्छौँ। हामी चाहिँ अब खान्छौँ है साथीहरू। हाम्रो अब रेडी भइसक्यो। रस चाहिँ अहिले आफै लाएर खाने। अब यहाँ एकछिनमा हामी सबै भेला भएर खानु आँटेको चाहिँ हामी चाहिँ खानु सुरु गऱ्यौँ हे। यहाँ पनि खाँदै हुनुहुन्छ। हामी चाहिँ थालमै मात्रै खान्छौँ, धेरै अलिक उयो छिटो सेलिन्छ भनेर। यता पनि अनि म पनि छु। अब मेरो भाग चाहिँ यहाँ छ। अब म यहाँ रस हालेर खान्छु। हाम्रो चाहिँ टेबल चाहिँ छ, तर माथि राखेको छौँ ठाउँ साँघुरो भएर। फाइनली साथीहरू हामीले चाहिँ खाइसक्यौँ। अनि गर्मी पनि अब सुरु भइसकेछ, गर्मी गर्मी भयो। अनि यो मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनुहुन्छ होला भन्ने आशा गर्दै म चाहिँ अर्को भिडियोमा आउनेछु साथीहरू।